जय श्री कृष्ण।
जय श्री कृष्ण।
वेद शास्त्रमा सिर्फ ज्ञान यानि जीवन कसरी चलाउने ज्ञान तपाईले प्राप्त गर्यो, यदि तपाईँ जीवनमा उतार्नु भएन त्यो ज्ञानको कुनै अर्थै छैन। If you unable to apply the transcendental knowledge into your project or your family, तपाईले आफ्नो जीवनमा उतार्नु भएन, त्यसलाई प्रयोगमा ल्याउनु भएन, त्यो ज्ञान बेकार छ। खडदोषा पुरुषाणे हतव्यम भूतमिश्चिता अति निन्द्रा तन्द्रा भयम क्रोधम आलस्यम दीर्घसूत्रता। यानि जो व्यक्तिमा 6 वैगुण छ, विकार छ, त्यो व्यक्ति कहिले पनि सुखी हुन सक्दैन, यानि सम्पन्न हुन सक्दैन। त्यो पहिला धेरै सुत्ने व्यक्ति, तन्द्रा धेरै खाने व्यक्ति, भयम धेरै डराउने व्यक्ति, क्रोधम धेरै रिसाउने व्यक्ति, आलस्यम धेरै अल्छी गर्ने व्यक्ति, दीर्घसूत्री लेत लतिपा भोलि गराउला पर्सि गराउला। त्यो छ वैगुण यदि कसैको जीवनमा छ भने त्यो व्यक्ति जीवनमा कहिले पनि सफल हुन सक्दैन, यानि सुखी हुनै सक्दैन। भलै धन पैसा धेरै होस्, कहीँबाट बेमानी गरेर आएको होस्, तर त्यो व्यक्ति सुखी हुन सक्दैन। जो धेरै सुत्छ, धेरै खान्छ, धेरै अल्छी गर्छ, जो धेरै रिसाउँछ, जो धेरै डराइरहन्छ र लेट लतिपा गर्छ। और फेरि शास्त्रमा अर्को जो व्यक्तिसँग कुनै 6वटा गुणमध्ये एउटा गुण पनि उसँग छ, त्यसको जीवन स्वर्ग बन्छ। तो अति उत्साहितम पारीक्षिकारिणम धीर्तम दण्डम विकारिषु अत्यन्त धैर्यम अदीर्घसूत्री श्री निर्सेवते, यानि त्यो व्यक्ति बडा सम्पन्न हुन्छ जो अति उत्साहित छ, एकदम उत्साह छ, धीर्त भित्रैबाट निर्णय गरिसकेको छ कि म यस्तो गलत काम गर्दै गर्दैन, हमेसा राम्रो काम गर्छु। दण्डम विकारिस, कुनै कारणवश गल्ती भयो भने पहिला आफूलाई सजाय दिन सक्छ, हामी त अरूलाई सजाय दिन्छौँ। अत्यन्त धैर्य, जो धैर्यवान छ, सहन गर्न सक्छ, जो सहन सक्छ, अदीर्घसूत्री, भोलि गरौँला पर्सि नै, आजको काम आजै गर्छ। त्यस्तो व्यक्तिमा श्रीनिर यानि सौभाग्य लक्ष्मी, र उसले हरेक व्यक्तिलाई सौभाग्य चाहिन्छ, करोडपति धन सम्पन्नता बन्न चाहन्छ, तर त्यो गुण त्यसमा छैन। त्यो यहाँ भन्छ यदि हि अहम न वर्त्यम मम वर्त्म अनुवर्तन्ते मनुष्य पार्थ सर्वस्य जातु कर्माणि अति इन्द्रित। यानि श्रीकृष्णले केले भन्नुभएको छ त भगवद् गीता भन्दा, यदि हि अहम न वर्त्यम जातु कर्माणि अति इन्द्रित मम वर्त्म अनुवर्तन्ते, यानि मैले गरेको सब कर्म तिनीहरूले पिछा गर्नेछन्, मैले गलत कर्म गर्दा त्यो गलत कर्म गर्छ, त त्यस कारणले मैले गलत गर्न मिल्दैन। यानि यदि तपाईँ सम्पन्न चाहनुहुन्छ भने त्यो मूर्ख नबन्नुहोस्। There can be no compromise between poverty and riches. The two road that lead poverty and riches travel in opposite direction. त्यहाँ सम्झौता हुनै सक्दैन। गरिब पूर्वतिर दौडन्छ भने धनी पश्चिमतिर दौडन्छ। अब धन सम्पत्तिले धनी मात्रै होइन, यदि तपाईँ सम्पन्न, स्वस्थ, निरोगी हुन चाहनुहुन्छ भने तपाईँको दिशा पश्चिमतिर छ। त्यो या तपाईँ गरिब दुखी हुन चाहनुहुन्छ, बिमारी रोग दुखी हुन चाहनुहुन्छ भने त्यसको बाटो पूर्वतिर छ, टोटल्ली उल्टा छन्। तब 7 habit of highly effective people जो स्टिफन are कभी उहाँले बुकमा के लेख्नुभएको छ भन्दा, जो धनी सम्पन्न व्यक्ति छन् त्यो व्यक्तिहरूमा सातवटा बानी, यानि सुखी छन्, कहिल्यै झगडा भएको छैन, जे व्यवसाय गर्छन् त्यो सफल छन्, धन सम्पत्ति करोडौँ अरब जमाए, त्योमा सातवटा स्वभाव अत्यधिक थियो। त्यो कस्तो स्वभाव त भन्दा पहिला तिनीहरू कहिले जिद्दी गर्ने थिएन, दोस्रो त्यो व्यक्तिहरू कहिले रिसाउने थिएन, चाहे घाटा हो चाहे जस्तो पनि परिस्थिति आइपऱ्यो त्यो रिसाउने थिएन।
तेस्रो, कहिले पनि अल्छी गर्ने थिएन। अब तिनवटा लक्षण, जिद्दी, क्रोधी और आलसी, यानि जो अल्छी गर्छ, जो धेरै रिसाउँछ और धेरै जिद्दी छ, मैले भने जस्तै हुनुपर्छ। यो तिनवटा लक्षण यदि तपाईमा छ त तपाईँ मूर्ख हो। और मूर्ख व्यक्ति कहिले पनि सफल हुन सक्दैन, सुखी हुन सक्दैन। आए दिन झै झगडा, अब रिसै नहो, झै झगडा नहो त्यस्तो पनि छैन। त उहाँले पहिला लेख्नुहुन्छ प्रोएक्टिभ। दिनमा झगडा पनि हुन्छ, भनाभन पनि हुन्छ, हरेक चिज हुन्छ, परिवारको सदस्य होस् या कामदार होस्, तर अन्तिममा गएर फेरि मिलिन्छ, फेरि आफ्नो गल्ती स्वीकारिन्छ। Acceptance, tolerance, compromise and apologize, यसरी बताइएको छ। फेरि सहमति गरेर भोलि के गर्ने त, नयाँ योजना तयार पारेर त्यो दिनलाई विदाई गरेर अर्को दिनमा सुरुवात गर्छ, यानि प्रोएक्टिभ। थिङ्क विन विन, जो व्यक्तिले सोच्छ कि मैले जो चिज गरेको कर्म या मैले बनाएको कुनै चिज छ, अर्कोले किन्दाखेरि उसलाई पनि फाइदा हुन्छ और मैले उसलाई बेचेर ऊबाट मलाई पनि के फाइदा हुन्छ। थिङ्क विन विन, जसले अरूलाई फाइदा हुन्छ। यहाँ त हामी के गर्छौँ, रौसी बेचेको छौँ, चुरोट बेचेको छौँ, अरूको जिन्दगी बर्बाद गरेर अरूलाई नोक्सान बनाएर सिर्फ आफ्नो फाइदा खोजेका छौँ। त्यो स्टिफन are कभीले भन्नुहुन्छ कि थिङ्क विन विन, जो चिज तपाईँबाट जे पनि चिज किनेर त्यो किन्ने व्यक्ति पनि फाइदा होस्, और जो तपाईँबाट किनेर गयो त्यो व्यक्तिलाई फाइदा भयो भयो, तर त्योबाट जो तपाईँले आर्जन गर्यो त्यो चिजले तपाईँलाई पनि फाइदा होस्, यानि थिङ्क विन विन। पहिला आफूलाई बुझ्नुहोस्, त्यसपछि अरूलाई बुझ्नुहोस्। सिनर्जी, एनर्जी त सबैमा हुन्छ, ऊर्जा, सिनर्जी, धेरै कुरा लेख्नु भएको छ। त्यो समग्रमा भन्दाखेरि गरिबीको लागि, दुखी बिमार हुनको लागि, धेरै मोटो हुनको लागि धेरै केही गर्नै पर्दैन, त्यो आफै आउँछ। यानि गरिबीलाई केही गर्नै पर्दैन, त्यो आफै आउँछ। रिस आफै आउँछ, अल्छी आफै आउँछ, जित आफै आउँछ, काम बासना आफै आउँछ, लोभ आफै आउँछ। त्यो धेरै कुराहरू छन् जो गरिबीको लक्षण, त्यो ओह्रालो बाटो आफै लाग्छ। यो त गुरुत्वाकर्षणको शक्ति हो, तपाईँ ओह्रालो आफै जान्छ, तपाईँले केही प्रयास गर्नु पर्दैन, तर उकालो तपाईँले मेहनत गर्नुपर्छ। यानि तपाईँ सम्पन्नता, धनी व्यक्ति बन्न चाहनुहुन्छ। धनीको अर्थ सिर्फ धन पैसा मात्रै होइन, परिवारमा मेलमिलाप, परिवारको मेलमिलाप भएन त्यो तपाईँको जीवन छोटो भयो, टेन्सन डिप्रेसन हुन्छ। त्यो भन्न खोजेको सम्पन्न धनी चाहनुहुन्छ भने तपाईँले पहिला नम्बर मूर्खतालाई छोडिदिनुहोस्। अब मूर्खता के त भन्दा जिद्दी गर्न छोड्नुहोस्, रिसाउन छोड्नुहोस् और अल्छी गर्न छोड्नुहोस्। सदा उत्साहितम पारीक्षी कार्यम, अत्यन्त उत्साह हुनुहोस्, सही निर्णय लिनुहोस्, धीर्तम, भित्रैबाट निश्चय गर्नुहोस्, डिटर्मिनेसन। दण्डम विकारीसु, यानि गल्ती गर्यो भने आफूलाई पनि सजाय दिनुहोस्। ए आज गल्ती भयो, भोलि गल्ती, गल्ती त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ जे कुरा पनि। त्यो सङ्गत, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवधस्य योगो भवत् दुःख। दुःखको मुख्य कारण के त भन्दा तपाईँको भोजन। शास्त्रमा अनेक छन्, यो शास्त्रलाई पुरै घुमायो भने त्यसको सार अर्थ एउटै हो कि हमेसा हाँस्नुहोस्, चाहे समस्या होस् चाहे घाटा होस्, जस्तो सुकै परिस्थितिमा पनि हाँस्न सिक्नुहोस्। यो जिब्रा सबभन्दा खतरनाक इन्द्रिय हो, यसले खाएर बिगार पार्छ र बोलेर। त्यो यो जिब्रालाई बसमा राख्नुहोस्। कति बोल्ने, किन बोल्ने, के को लागि बोल्ने, किन खाने, यो जिब्रालाई पहिला बसमा राख्नुहोस्। यदि सम्पन्न बन्न चाहनुहुन्छ तपाईँ, धनी धनी व्यक्ति बन्न चाहनुहुन्छ त पहिला यो जिब्रालाई बसमा राख्नुहोस्। अति उत्साहितम, हमेसा उत्साह हुनुहोस्। धीर्तम, अत्यन्त भित्रैबाट तपाईँले कमिटमेन्ट गर्नुहोस्, निर्णय गर्नु, निश्चय गर्नुहोस्। पारीक्षिकारिणम, सही निर्णय लिनुहोस्। गलत निर्णयले समस्या आउँछ। Indecision is the seeding of fear. यहाँ लेख्नुभएको छ Napoleon Hill, Think and Grow Rich. यहाँ लेख्नुभएको छ indecision is the seeding of fear.
Indecision crystallizes into doubt and to blame and become fear. Blending process often is slow. This is one reason why these three enemies are so dangerous. उहाँले पहिला लेख्नुभएको छ कि अनिर्णयले शङ्का उत्पन्न हुन्छ। अनिर्णय और शङ्का दुईटा मिल्यो भने डर उत्पन्न हुन्छ। डर के त भन्दा 6 किसिमको डर छ। फियर अफ पोभर्टी, गरिबीको डर। फियर अफ क्रिटिसिजम, अरूले के भन्ला भन्ने डर। Fear of loss of love of someone, घरको कोही सदस्यमा बिछोड हुन्छ कि त्यसको डर, माया प्रेम गुम्ने डर। फियर अफ इल हेल्थ, यानि खराब स्वास्थ्य बिग्रन्छ कि बिमार लाग्छ कि भन्ने डर। फियर अफ ओल्ड एज, बुढेसकालको डर, अब बुढेसकाल ला कमाउन सकिँदैन। अब फियर अफ डेथ, यानि मृत्युको डर, नजाने कस्तो परिस्थितिमा मृत्यु। यानि डर केबाट उत्पन्न हुन्छ त मुख्य कुरा हो अनिर्णय। यानि तपाईँले सही निर्णय लिनु पर्यो। सही निर्णय लिनको लागि के त भन्दा अति उत्साह हुनु पर्यो, हरेक दिन उत्साह हुनु पर्यो, अति उत्साहित पारीक्षिकारिणम, सही निर्णय लिनुहोस्। धीर्तम, भित्रैबाट निश्चय गर्नुहोस्, चाहे जे पनि होस् म गलत गर्दैन। अरूलाई दुखी बनाउने व्यक्ति त्यो कहिल्यै सुखी हुन सक्दैन। जो अरूलाई दुखी बनाउँछ त्यो गरिब थिए। 7 हैबिट अफ हाइली इफेक्टिभमा के बताउनु पर्छ भन्दा जो अत्यन्त गरिब थिए त्योहरूले हमेसा अरूको चित्त दुखाउँथे, अरूको नोक्सान पुर्याउँथे, अरूलाई फाइदा गर्ने खालका थिएनन्। अरू जो धनी व्यक्ति छन् वो अरूलाई फाइदा पुर्याउँथे, अरूलाई खुसी बनाउँथे, वो कहिल्यै दुखी हुने थिएनन्, कहिले अल्छी गर्ने थिएनन्। त्यो यदि तपाईँ पनि चाहनुहुन्छ जिन्दगीमा कि धनी सम्पन्नता व्यक्ति भए त्यो पहिला नम्बर तपाईँ कहिले पनि जिद्दी नबन्नुहोस्, कहिल्यै पनि नरिसाउनुहोस्, चाहे जस्तो पनि परिस्थिति आए, और अल्छी नगर्नुहोस्। त्यो सिम्पल कुरा हो। अब धनी बन्न चाहे त तपाईँले गर्नु पर्यो। जो गरिबीतिर जाने बाटो छ त्यसलाई छोड्नु पर्यो और सम्पन्नतातिर जाने बाटोमा लाग्नु पर्यो। जय सियाराम।